देशको लागि रवि हुन् सपुत, छिनको छिनैमा भेट भयो माया। ए नेपालीको यो कुरा साँचो छ, यो कुरा साँचो छ, रवि जस्तै नेताको खाँचो छ, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउ म पहिलो दिनैमा।
बजाम।
नफालाउ छविलाई, नफालाउ छविलाई, 3 करोड जनताको साथ छ रविलाई, छिनको माया के भनी बोलाउ म पहिलो दिनैमा। नफालाउ छविलाई, नफालाउ छविलाई, जनता सबैको साथ दिन्छौ रविलाई, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउ म पहिलो दिनैमा।
लागि मात्र धन्यवाद सभा थिएन, देशैभरि र विदेशमा समेत हामीलाई साथ दिनुहुनेहरूका लागि धन्यवाद सभा गरिएको थियो। त्यसकारणले अब हाम्रो काम ठाउँ ठाउँमा कतिले सोध्नु भएको छ, यहाँ पनि सभा गरिदिनु पर्यो, यहाँ पनि आउनु पर्यो भन्नुभएको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, कृपया अब हामीले भाषणबाजीहरू गर्ने अथवा त्यसरी जाने गर्नु त्यो हाम्रो कामै होइन। म उपस्थित सबै ठाउँमा हुन्छु, तर रिपोर्टिङका लागि, त्यहाँका समस्या सुन्नका लागि, त्यहाँको विकृति विसङ्गतिलाई राष्ट्रिय टेलिभिजनमा आफ्नो कार्यक्रम मार्फत सम्बोधन गर्नका लागि आउँछु। अब म काममा लाग्न चाहन्छु, आफ्नो काममा फोकस गर्न चाहन्छु। त्यस कारणले सभा सम्मेलन गरेर, मान्छेहरू जम्मा गरेर, भाषणबाजी गरेर गर्ने कुनै इच्छा थिएन। त्यहाँ उपस्थित भएर त्यहाँ देशैभरिका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो, देशैभरि विभिन्न कार्यक्रमहरू भएका थिए र हामीले त्यही मञ्चमा बसेर हामीले सबैलाई एकमुष्ट धन्यवाद दिएका हौँ। त्यस कारणले अहिले यतिखेर अन्य विभिन्न ठाउँहरूको शुभचिन्तकहरूको आग्रह पनि छ कि कृपया त्यस्तो सभा आयोजना गरिदिनुहोस् भनेर। अहिले हामीले त्यो सोच बनाउन सकिरहेका छैनौँ, किनभने हामी यसमा भन्दा त्यहीँनिर केन्द्रित हुन चाहन्छौँ जहाँ तपाईँले हामीलाई देख्न चाहनुभएको छ, जहाँ हामीले काम गरेर तपाईँले मन पराउनु भएको थियो, हामी त्यहीँबाट, त्यही कामबाट नै मैले प्रमाणित गर्नुपर्छ। त्यस कारणले म काममा फर्किन चाहन्छु। शनिबारबाट स्टुडियोमा प्रसारित हुन्छु। त्यस दिनको कार्यक्रमलाई अलिकति केही विशेष बनाउने योजनामा छु। त्यस कारणले कसैले पनि सानो मन नगरिदिनु होला। हामी तपाईँसम्म जहिले पनि आइपुग्छौँ। तपाईँको दुःख पीडा समस्याहरू सुन्नको निमित्त म हरेक ठाउँमा पुग्नेछु। त्यस कारणले अहिले भर्खरै हामीले कुनै ठाउँमा कुनै सभाको आयोजना गर्ने सोचेका छैनौँ र त्यस्तो सोच भएछ भने म पक्कै पनि जानकारी दिन्छु।
सर, हिरासतमा असुरक्षित भएका रवि लामिछाने अहिले तपाईँलाई आफूलाई कतिको सुरक्षित ठान्नु भएको छ अथवा फराकिलो आकाशसहित तपाईँले आफूलाई चङ्गा बनाउनु?
यहाँलाई अब मैले त्यो एउटा प्रसङ्ग के थियो भने जसरी त्यो विषयसँग सम्बन्धित रहेर मैले बताएको थिएँ, त्यसबारेमा म अहिले केही टिप्पणी गर्न चाहन्न। सम्मानित अदालतको आदेशलाई मैले शिरोधार्य गर्नुपर्छ, त्यस कारणले त्यस विषयलाई समय आएपछि उजागर गरौँला। र अहिलेलाई म यति नै भन्छु। अरू केही जिज्ञासा फरक छ भने मलाई दुईटा प्रश्न।
रवि दाइ, मेरो खाक ओढाउनु पर्ने थियो त, आफ्नो हातले ओढाउन चाहन्छु है।
हस् पाउनु, हस् आउनुहोस् न।